सिनेमा क्षेत्रको बिचबिचको टाइम थियो जब फिल्म राम्रो भइरहेको बेला आउने एउटा प्रशंसा, नराम्रो भइरहेको बेला भत्ता आउने एक किसिमको हेट्रेड, विभिन्न सल्लाह सुझाव दिने एउटा ग्याङ, पैसाको मामिलामा गर्नुपर्ने डिस्कसन, सुटिङको अनअर्गनाइज प्याटर्नले गर्दा आफूलाई भइरहेको हेल्थको प्रब्लम, यो सबै चिजले गर्दा मलाई पनि एक किसिमको भारी मेन्टल स्ट्रेस चाहिँ बिचमा भएकै हो। धेरैजना व्यक्तिहरूको एनर्जी पास हुँदो रहेछ क्या आफूमा। सही सङ्गतहरू छान्ने एउटा प्रक्रिया चाहिँ सुरु गरेको छु मैले बिचबाट। सबैलाई भेट्नु आवश्यक छैन, सबैको कुरा सुन्नु आवश्यक छैन, सबैलाई यस भन्नु आवश्यक छैन। एउटा नो भन्ने प्र्याक्टिस पनि हामी बसाल्न सक्छौँ। कुनै चिज तपाईँ कनेक्ट हुनु भएको छैन, तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, तपाईँलाई अलिकति भारी महसुस भइरहेछ, मैले डिसिजन लिउँ नलिउँ, यो व्यक्तिसँग काम गरौँ नगरौँ, कति कुराहरू नो भन्नुहोस्। सो मैले चाहिँ फिल्टर आउट गर्ने एउटा प्र्याक्टिस चाहिँ गरेको छु, किनभने मलाई पनि अलिकति मेन्टली असर गरे हो बिचमा। आफूलाई के काम गर्न मन छ, के पर्पजले तपाईँले काम गरिरहनु भएको छ र त्यो पर्पज चाहिँ यो काम चुज गरेपछि मिट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म हेर्छु। अनि राइट काम हो, राइट व्यक्ति हो भने मात्रै गर्छु, अदरवाइज।